हे आऊ भन्यौ र आकी छु सारीलाई, पाप नबोल मलाटी नारीलाई, औँठी बेरुवाको।
हे अल्झ्यो माया त्यो रातो रिबनमा, तिम्रै भलो चाहन्छु म जीवनमा, औँठी बेरुवाको। कस्तो वरको अपेक्षामा हुनुहुन्छ?
एकदमै राम्रो। त्यो विषय त हे दिन कटाउन घरकीलाई रोज, भलो चाह्यौ बिगार्न नखोज, औँठी बेरुवाको।
हे धेरै मध्ये तिमलाई मन पराएको, सुखै दिन्छु किन छौ डराएको, औँठी बेरुवाको। पुजा मगर साइलीलाई नि त्यसरी हुल लागेर भमरा पछाडि लाग्ला नि।
लाग्न त लागेको अवस्था हो, नलाग्ने भन्ने कुरै छैन, तर जोगिनु पर्यो नि। मेरै छाया मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ।
दर्शकबिन, इन्द्रेणी समाज युट्युब च्यानलबाट हेरिरहनुभएका भगवान रूपी दर्शकहरूमा म युबराज चौलागाई अनि प्राविधिक मित्र दिपेन देउबा लगायत सिङ्गो इन्द्रेणी टिमको हार्दिक हार्दिक साङ्गीतिक नमस्कार छ। दर्शकबिन, यति बेला हामी इन्द्रेणी समाजको बसाइमा छौँ। यो बसाइमा विभिन्न नयाँ नयाँ नवप्रतिभाहरू, विभिन्न कला भएका व्यक्तिहरूलाई समेटेर कार्यक्रम इन्द्रेणी समाज मार्फत तपाईँहरूमाझ प्रस्फुटन गर्ने जमर्कोमा हामी जुट्दछौँ। यस्तै श्रृङ्खलाहरू जोड्ने क्रममा आज पनि हामी असाध्यै हँसिली रसिली सबैको मन मस्तिष्कमा बस्न सफल पुजा मगर साइली भनेर चिन्नुहुन्छ तपाईँहरूले, उहाँलाई हामीले कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँका अन्तरङ्ग कुराकानी साथै त्यो कोकिल कण्ठबाट निस्किने आवाजहरू तपाईँहरूमाझ पस्कनेछौँ। हामी तपाईँहरूलाई ढिला नगरिकन पुजा मगर साइलीलाई यो कार्यक्रम इन्द्रेणी समाजमा स्वागत गर्न चाहन्छौँ। बहिनी, स्वागत छ हजुरलाई।
नमस्कार अनि धन्यवाद।
के भन्नुहुन्छ इन्द्रेणी समाज हेरेर बस्नुहुने आम दर्शकहरूलाई?
जो जसले जहाँ जहाँबाट हेर्नु भएको छ सबै सबैलाई नमस्कार भन्न चाहन्छु।
अनि काठमाडौँको बसाई सल्यानकी चेली कसरी बित्दैछन् अहिले काठमाडौँका बसाइका यी दिनहरू?
कहिलेकाहीँ अलिअलि लाइभ दोहोरी गाएर
तपाईँ दोहोरी साँझमा पनि काम गर्नुहुन्छ नि होइन?
गाइरहेको छु। हजुर,
कुन दोहोरी साँझमा काम गर्नुहुन्छ?
जुनकिरीमा गाइरहेको छु, दरबार मार्ग
जुनकेरीमा पुत्तली बनेर गाउनुहुन्छ है?
नै सिम्पल बनेर गाउँछु।
तपाईँको हाँसो त हाम्रा दर्शकहरूको त मनमुटुमै पसेको छ नि त।
र धन्यवाद।
घर परिवारमा को को हुनुहुन्छ?
घरमा आमा बुवा अनि भाइहरू हुनुहुन्छ।
के भन्नुहुन्छ इन्द्रेणी समाज हेरेर बस्नुहुने दर्शकहरूमा आफ्ना बुवा आमालाई के छ तपाईँको सन्देश?
बुवा आमाले के गर्दै होली भनेर चिन्ता लिनुहुन्छ, दिनदिनै फोन गरेस् हामीलाई चिन्ता लाग्छ भन्नुहुन्छ। हेरिरहनु भएको भए चिन्ता नलिनु होला भन्न चाहन्छु।
छोरी सहरमा राम्रैसँग बसेको छु होइन, आफ्नो कर्म गरिराखेको छु, आफ्नो इमान्दारितामा आफ्नो कर्ममा रमाइराखेको छु भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
पक्कै पनि एकदम अनुशासित, हँसिली रसिली सबैको मन मस्तिष्कमा बस्न सफल गायिका पुजा मगर साइलीलाई आज हाम्रो इन्द्रेणी समाजको यो प्रस्तुतिमा जोडेका छौँ।
मेरै छाया मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिरती हो मेरै पारा हुन्छ। धन्यवाद।
आहा, मुटुभित्र राखेको मान्छेले चिन्दैन, माया पिरती नला हो साथी हो मेरो जस्तो हुन्छ भन्नुभयो त, तपाईँको पनि त्यस्तै भएर
यस्तो त भएको छैन, यो गीतको कुरा गीतमै सीमित हुन्छ, यो लेखकलाई जान्छ यो कुरा।
यसको श्रेय चाहिँ लेखालाई जान्छ होइन?
सुनेको गीत गाएको, अरूको गीत।
अरू कुनै आफ्नो एल्बमहरू पनि गर्नुभयो होला नि?
मैले आफै चाहिँ एउटा तिजको गीत गरेको थिएँ।
आहा, सुनाउनुहोस् न हाम्रो दर्शकलाई, तपाईँको आफ्नो सिर्जना त सुनाउनु पर्यो नि त।
हस्। हे बरै माइत जान्छु भन्दाखेरि देखाइदिन्छन् काम। हे बरै यो साल पनि आउन पाइन नपर्खे है आमा। हे बरै यो साल पनि आउन पाइन नपर्खे है आमा। पोहोर्नी पाइन परार्नी पाइन, पोहोर्नी पाइन परार्नी पाइन, अहिले नि यस्तै भो आइन हे आमै, अहिले नि यस्तै भो आइन हे आमै। अर्को साल आउला सँगै दर्खाउला, अर्को साल आउला सँगै दर्खाउला, यो घरमा सुख मन खाइन हे आमै, यो घरमा सुख मन खाइन हे आमै। धन्यवाद।
आहा, बिहे त भएको छैन पुजा मगर साइलीको, लप परेको त मलाई थाहा छैन छ कि छैन, तर उहाँले एउटा विवाहित भएर घरमा गएको चेली फुर्सद नभएर यसपालि आउन सकिनँ, फुर्सद मिले आगो आउला भन्ने खालको एउटा भाव बोकेको गीत सुनाइहाल्नुभयो तपाईँहरूमाझ। बिहा चाहिँ कहिले होला?
बिहे चाहिँ कहिले हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन अहिलेसम्म।
अनि तपाईँको त्यो दिलमा बस्न सक्ने कोही अहिलेसम्म हुनुभएको छैन?
हुनु हुँदैन कोही नि। अब समय आएपछि भाग्यले जुराएर आफै भेटिन्छ।
कस्तो वरको अपेक्षामा हुनुहुन्छ?
एकदमै राम्रो। त्यो विषय त मैले सोचेकै छैन, यस्तो होस् उस्तो होस् भनेर मैले अहिले सोचेकै छैन।
पक्कै पनि पुजा मगर साइली रसिक पनि हुनुहुन्छ, हँसिली पनि हुनुहुन्छ, एकदम इमान्दार पनि हुनुहुन्छ। पक्कै यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरू बिचबाट कोही पुजा मगर साइलीलाई त्यस्तो खालको प्रस्ताव गर्न चाहनुहुन्छ भने पनि अवश्य खाली हुनुहुन्छ। दोहोरी खेल्नको लागि त पूजा बहिनी तगडै हुनुहुन्छ, मलाई थाहा छ, तर त्योभन्दा अगाडि कुनै एउटा
हस्, मेरै लय शब्दमा मैले योभन्दा पहिले रेकर्ड गरेको थिएँ, त्यही गीत गाउँछु। समयले बनायो ढकमक्क, देख्नेहरू लोभैले अकमक्क, फक्रिएको फुल यही बेला हो पछि लाउने भमराको हुल।
आहा, फक्रिएको फुल यही बेला हो पछि लाउने भमराको फुल।
धन्यवाद।
पुजा मगर साइलीलाई नि त्यसरी हुल लागेर भमरा पछाडि लाग्ला नि।
लाग्न त लागेको अवस्था हो, नलाग्ने भन्ने कुरै छैन, तर जोगिनु पर्यो नि।
ए लागेको छ नि त्यसो भए, ध्यान ठोकेर है।
लागेका छैनन् भन्ने त कसैले विश्वासै गर्न सक्दैन नि।
पुजा मगर साइलीसँग अन्तरङ्ग भोलाकुसारी उहाँका कोकिल कण्ठबाट निस्केका सुस्केराहरूलाई पनि पस्कँदै इन्द्रेणी समाजमा हामी तपाईँहरूलाई धेर थोर मनोरञ्जन प्रदान गरिरहेका छौँ भन्ने कुरामा विश्वस्त छौँ। योभन्दा अगाडिको श्रृङ्खलामा इन्द्रेणी.कमबाट त्यो जन्मदिनको कार्यक्रममा पुजा मगर साइली र मैले दोहोरी गाउने एउटा अवसर जुटेको थियो। त्यतिखेर मलाई पूजा बहिनीले हानेको शब्दहरू याद छ बहिनी?
फुल दिएर हाँस्दिए खुस खुस, हाँस्दिए खुस खुस, सानो भेट हुँदाको के छ नि महसुस, घुम्दै आयो फुलमा भमरा, सानो
अनि आज पनि के दोहोरीमा भिड्ने इच्छा छ कि छैन पूजालाई?
छ, हजुरको इच्छा छ भने मेरो नि छ।
कुन चाहिँ भाकामा दोहोरी गाउँछौ त?
औठी बेरुवाको भन्ने गीत गाउन त।
कसले सुरु गर्ने, मैले सुरु गर्ने कि बहिनीले?
हजुरले गर्नुहोस्।
हे सारा ध्यान पूजामै गयो, धेरै पछि साइलीसँग भेट भयो, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, सबै ध्यान गयो धेरै पछि साइलीसँग भेट भयो, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे नाइ नभनी दगुर्दै आइएछ, बोलायो र भेट हुन पाइएछ, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, दगुर्दै आइएछ, बोलायो र भेट हुन पाइएछ, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे धेरै पछि भेट हुँदा टोलाको केही गफ गरौँ भनेर बोलाको, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, भेटेर टोलाको केही गफ गरौँ भनेर बोलाको, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे समसामयिक विषयमा सर्नु अनावश्यक गफ भने नगर्नु, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, विषयमा सर्नु अनावश्यक गफ भने नगर्नु, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे माया लाउने म हेर जोडमा छु, जिन्दगीको म अन्तिम मोडमा छु, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, म हेर जोडमा छु जिन्दगीको यो अन्तिम मोडमा छु, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे गाली गर्छन् डर मान्छु घरकाको, लाउन माया पोइसँग अर्काको, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, डर मान्छु घरकाको लाउन माया
हे भन सानो कसैको डर परे, आजसम्म म तिम्रै भर परे, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, कसैको डर परे आजसम्म म तिम्रै भर परे, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे मन नरुवाऊ भन्दिन चाहिन्न, एको होरो भर परी केही पाइन्न, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको भन्दिए चाहिन्न, एको होरो भर परी केही पाइन्न, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे आज आएर जीवनमा धोका देऊ, जीवन काट्ने आश्वासन दिएकी थियौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जीवनमा धोका देऊ, जीवन काट्ने आश्वासन दिएकी थियौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे धोका पायौ मेरो भर परी, गीतको कुरा पालेर मनभरि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मेरो भर परी, गीतको कुरा पालेर मनभरि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे किन पूजा यो ज्यानलाई चाहुँदिन, मेरो पापले काहीँ बाटो पाउँदिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, यो ज्यानलाई चाहुँदिन, मेरै पापले काहीँ बाटो पाउँदिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
यस्तो बोल्न मान्दैनौ शर्मा, आफै गर्न खोज्दैछौ कुकर्म, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मान्दैनौ शर्मा, आफै गर्न खोज्दैछौ
साइली तिम्रो निष्ठुरी मन त कुन चाहिँ कुरा गल्ती भो भन त, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, निष्ठुरी मन त कुन चाहिँ कुरा गल्ती भो भन त, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे गल्ती तिम्रो नजिकै बन्दिनु बेभाकोले लभ गरम भन्दिनु औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको नजिकै बन्दिनु कोले लभ गरम भन्दिनु औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको।
हे तिम्रै यादले मन खान्छ कटक, तिम्रो आजकल धेरै छन् चटक, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, मन खान्छ कटक तिम्रा आजकल अनेक छन् चटक, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे आऊ भन्यौ र आकी छु सारीलाई पाप नबोल मलाटी नारीलाई औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको आकी छु सारीलाई पाप नबोल मलाटी नारीलाई औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको।
हे अल्झ्यो माया त्यो रातो रिबनमा, तिम्रै भलो चाहन्छु म जीवनमा, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, त्यो रातो रिबनमा तिम्रै भलो चाहन्छु जीवनमा, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे दिन कटाउन घरकीलाई रोज भलो चाह्यौ बिगार्न नखोज औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको घरकीलाई रोज
हे माया गर्छु दिन काट्न गाह्रो छ, तिम्रो मन त ढुङ्गा झैँ साह्रो छ, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, दिन काट्न गाह्रो छ, तिम्रो मन त ढुङ्गा झैँ साह्रो छ, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे काँडा होइन मायाले घोच्ने थिए, कुमार भए यसबारे सोच्ने थिए, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, मायाले घोच्ने थिए, कुमार भए यसबारे सोच्ने थिए, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे धेरै मध्ये तिमलाई मन पराएको, सुखै दिन्छु किन छौ डराएको, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, तिमलाई मन पराएको सुखै दिन्छु किन छौ डराएको, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको। धेरै धेरै धन्यवाद छ पूजा बहिनी, कति गहकिला शब्दहरू तपाईँका दोहोरीमा। अब पनि फेरि समय मिले, संजोग मिले इन्द्रेणी.कमबाट पनि हाम्रो प्रस्तुति फेरि जोडौँला। इन्द्रेणी समाज हेरेर बस्नुभएका दर्शकहरूलाई जाँदा जाँदै केही भन्नुहुन्छ?
हजुरले पनि साह्रै राम्रो गाउनुभएको छ, हम्मे हम्मे त मलाई भए जस्तो लाग्यो। योभन्दा अगाडि पनि दर्शक श्रोताहरूले साह्रै माया गरिदिनु भएको छ। आजको कुराकानी प्लस हाम्रो दोहोरी सुनेर कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। कतै गाउँदाखेरि बोल्दाखेरि केही त्रुटि भेट्नुभयो भने माफ गरिदिनुहोला।
दर्शकबिन, पूजा मगर साइलीको यो मिठो सुस्केरा गहकिला शब्दको दोहोरी सुनिहाल्नुभयो। पक्कै पनि उहाँ कति अनुशासित, कति मर्यादित हुनुहुन्छ। हाम्रा केही कमी कमजोरी भएछन् भने पक्कै पनि दर्शकहरूले औँलाइदिनु हुनेछ, हामीलाई क्षमा दिनुहुनेछ। तपाईँहरूका मनोरञ्जनको लागि हामीले मात्र यो विषयवस्तु बुनेर गाएका हौँ। हाम्रो दाजुबहिनीको सम्बन्ध छ, त्यो कुरा तपाईँहरूलाई भन्नै पर्दैन। इन्द्रेणी समाजको कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै इन्द्रेणी समाजबाट हाम्रो सिङ्गो युनिट इन्द्रेणी टिमलाई सम्झँदै यतिखेर हामी तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छौँ। जय गीत, जय सङ्गीत।